हेलो, सबैलाई नमस्कार छ। हामी आज चुम्लिङमा छौँ। चुम्लिङमा चाहिँ हाम्रो आज चाहिँ पूर्ण खोपको लागि टोल टोल घरधुरी सर्वेक्षणपछि महिला स्वास्थ्य स्वयंसेविका खोप समन्वय समितिको लागि एक दिने अभिमुखीकरण कार्यक्रम थियो। त्यो कार्यक्रम आज हाम्रो सफल भएको छ, सफल पारेका छौँ। यो कार्यक्रम चाहिँ हामीले चुम्लिङमा राखेका थियौँ। आज चुम्चेत नभएर सबैको पाइक पर्छ भनेर हामीले चुम्लिङमा राखेका थियौँ। हाम्रो कार्यक्रम सफल भएको छ। कस्तो लाग्यो सिस्टर आज कार्यक्रम?
रमाइलो लाग्यो सर आज कार्यक्रम। सोचे जस्तै सम्पन्न भएको छ।
खुसी छौँ होइन हामी?
गर्नुभएको छ फुलमाला यसरी बनाएर।
आज कार्यक्रमको हाम्रो भूमिका के थियो सिस्टर?
हाम्रो भूमिका चाहिँ के भन्छ, टोल टोल स्वास्थ्य यो खोपको सुनिश्चितता गर्ने अभिमुखीकरण कार्यक्रम थियो एक दिनको।
हजुर।
अनि त्यसमा चाहिँ हामीले अब 9वटा स्वयंसेविकाहरूलाई चाहिँ खबर गरेका थियौँ। अनि त्यसमा साथै प्रतिनिधिहरू हाम्रो यो वडा नम्बर 6 को, अनि त्यस्तै जनप्रतिनिधिहरू, स्कुलको टिचर, अनि हाम्रो के भन्छ चौकीको सरहरू पनि हुनुहुन्थ्यो। अनि आमाहरू, बच्चाको आमाहरू पनि सहभागी हुनुभएको थियो।
हजुर।
त्यसमा चाहिँ हामीले अब 5 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ अब कतै खोपहरू छुटेको छ कि लाउन बाँकी छ कि भनेर अब त्यसको बारेमा अब गाउँमा गएर चाहिँ खोजनीति गर्नु होला भनेका थियौँ। यस अगाडि चाहिँ हामीले अब टोल टोलमा गएर त खोप धुरी सर्वेक्षण त गरेका थियौँ। अब हामीले कति कुरा थाहा हुन्न नि त, हामीले गरे पनि छुटपुट हुन सकेको हुन्छ, कुना काप्चा छ, भौगोलिक एरिया एकदमै टाढा छ नि त।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ आमाहरूलाई अब गएर चाहिँ गाउँघरमा खोज्नु होला भनेर चाहिँ त्यसको बारेमा भनेका थियौँ। त्यो सँगसँगै हामीले अन्य स्वास्थ्य शिक्षा पनि दिएका थियौँ अब आमाहरूलाई। त्यही हो, सफल भयो, राम्रो भयो।
हस्, धन्यवाद।